आदरणीय दर्शकहरू, अब कार्यक्रमको दैलो उघारौं पहिलो खण्ड साप्ताहिक राशिफलबाट। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता भित्री ऊर्जा तीव्र रहन सक्छ। जति धेरै योजनाहरू आउँछन् त्यत्तिकै चित्त बाँडिने सम्भावना पनि प्रबल रहेको छ। यो हप्ताको सुरुका 2-3 दिन केवल मुख्य काममा मात्रै ध्यान केन्द्रित गर्नु उपयोगी देखिएको छ। कार्यक्षेत्रमा नयाँ सुरुवात वा अधुरा काम पूरा गर्ने समय पनि यो साता रहेको छ। त्यसैगरी तपाईलाई आत्मगौरव दिलाउने साता पनि हो यो। पारिवारिक सम्बन्धमा केही संवेदनशील पलहरू आउन सक्छन्। कुनै व्यक्तिको शब्दले मन छोएर जानेछ, तर कुरा स्पष्ट र शान्त ढंगले राख्न सके दूरी हट्नेछ। अध्ययन र प्रतिस्पर्धामा राम्रो संकेत देखा परेको छ, तर ध्यान भङ्ग हुनु मुख्य चुनौती छ। यो साता मेष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ रातो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साताको सुरुमा मन केही दुविधा र थकान देखिन सक्छ, तर यही क्षण आत्मअनुशासनको परीक्षा बनिदिनेछ। आर्थिक पक्ष बिस्तारै स्थिर हुँदै जानेछ। विशेष गरी आफन्तको सल्लाहले लाभ मिल्ने संकेत देखा परेको छ। परिवार र मनको सम्बन्ध गहिरो रहनेछ। कसैसँग लामो संवादले बुझेको अनुभूति दिन्छ। स्वास्थ्यमा थकान वा निद्राको समस्याले भने सताउन सक्छ, झन्झट पुर्याउन सक्छ। वृष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ रहेको छ हल्का निलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो हप्ता समय व्यवस्थापन गर्न केही कठिन हुनेछ, किनकि अनेक कामहरू एकैसाथ तपाईको अगाडि देखा पर्नेछन्। आर्थिक रूपमा पाएको फाइदा तुरुन्तै खर्च हुन सक्छ। पारिवारिक वातावरणमा खुसी छाउनेछ। कुनै उत्सव, सानो सफलता वा नयाँ योजना बनाउन सक्ने साता पनि रहेको छ मिथुन राशिको लागि। कुनै न कुनै रूपले मन हलुका हुनेछ। अध्ययन वा तालिममा संलग्न हुनेहरूका लागि विशेष गरी यो साताको श्रम दीर्घकालीन फाइदामा परिणत हुने संकेत देखा परेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेको छ 5, त्यसैगरी शुभ रङ रहेको छ हरियो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता भावना, परिवार र आत्मीय रूपमा जोडिएको ऊर्जाको महसुस तपाईले गर्न पाउनुहुनेछ। यो सातामा पुरानो प्रयासले पनि उपलब्धि दिन सक्छ। कुनै निष्क्रिय काम अचानक गति लिन थाल्नेछ। त्यो कामले घरतिर ध्यान धेरै जानेछ। सन्तुलन गुम्न नदिन तपाई बाहिरी कुराहरूमा ध्यान केन्द्रित नगर्नु नै जाति देखिन्छ। आर्थिक पक्ष मध्यम देखिएको छ। खर्चका योजनाहरू बनाउँदा विशेष होसियारी अपनाउनु पर्ने देखियो। मन शान्त बनाउनको लागि संगीत, ध्यान वा आत्मसंवाद उपयोगी देखिएको छ। तपाईको लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ हल्का पहेँलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता नेतृत्व गर्ने अवसर मिल्नेछ। परिवारको अथवा सामाजिक क्षेत्रमा तपाईले नेतृत्व गर्न पाउनुहुनेछ। धेरै मानिसले तपाईबाट प्रेरणा लिनेछन्। त्यसैले शब्दहरू जिम्मेवार भएर मात्रै प्रयोग गर्नु बुद्धिमानी हुनेछ। आफ्नो वाणीलाई संयम राख्नु निकै महत्त्वपूर्ण देखिएको छ। व्यावसायिक लक्ष्यमा गति लिन सक्नेछ, तर ठूलो निर्णय तत्काल नलिनु नै उपयुक्त देखियो। तपाईले आफूले गरेका कामहरू एकपटक पछाडि फर्केर हेर्ने बानी बसाउन सकियो भने यो साता विशेष प्रभावकारी बन्ने देखिएको छ। परिवारसँग बिताएको केही क्षणले मनलाई ऊर्जा दिन सक्छ। आर्थिक रूपमा नयाँ आय स्रोतबारे पनि तपाईले जानकारी पाउन सक्नुहुनेछ यो साता। तर कुनै पनि योजना कार्यान्वयनपछि मात्रै विश्वासयोग्य वातावरण बन्न सक्नेछ। सिंह राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेको छ यो साता 1, त्यसैगरी शुभ रङ रहेको छ सुन्तला। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता आत्ममूल्याङ्कन गर्ने समय हो। योजना पुनः परिमार्जन गर्नुपर्ने हुन सक्छ। कामको गति सामान्य ढंगको छ, तर तपाईको काम गति भन्दा पनि स्थिर रहने संकेत देखा परेको छ। स्वास्थ्यको क्षेत्रमा पनि सानातिना समस्याहरू नआउलान् भन्न सकिएन। पेट सम्बन्धी समस्या, निद्रा वा तनावसँग सम्बन्धित सामान्य समस्याहरूले पनि तपाईलाई असजिलो बनाउन सक्छ। तपाई विशेष गरी यो समयमा पानी, आराम र हल्का हिँडडुल गर्नु उपयोगी देखिएको छ। आर्थिक लेनदेनमा अत्यन्तै होसियारी अपनाउनु पर्ने देखिन्छ। सम्बन्धमा आफ्ना भावनाहरू व्यक्त गर्न सक्नु नै निकटता बढाउने सूत्र तपाईको यो साता देखिएको छ। शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ खैरो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता सामाजिक सम्बन्ध स्थापित हुनेछ, सुमधुर भएर जानेछ, प्रगाढ भएर जानेछ। यी सामाजिक सम्बन्धका कारणले तपाईमा एक प्रकारको ऊर्जा पनि ल्याउनेछ। धेरै मानिसहरू भेटिन सक्छन् यो साता। तपाईलाई कतैको निमन्त्रणा पनि आउन सक्छ, तर हरेक कुरामा समय दिने क्षमतामा सीमा राख्नुहोला। प्रतिस्पर्धा र अध्ययनमा परिश्रमको सिधा परिणाम देखिने समय रहेको छ। आर्थिक पक्ष हेऱ्यो भने देखासिकीमा यो साता बढी खर्च हुन सक्छ। खर्चमा नियन्त्रण राख्नु आवश्यक देखियो। भित्रै दबिएका भावनाहरू कुनै कुनै व्यक्तिलाई सुनाउँदाखेरि तपाईको मन हलुका हुन सक्छ। सकेसम्म उकुस मुकुस भएर नबस्नु नै जाति देखिएको छ। शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ निलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता मौनतामा शक्ति रहनेछ। कार्यक्षेत्रमा तपाईको विश्वसनीयता बढ्न सक्छ। कोही तपाईसँग सल्लाह माग्न आउनेछन्। पारिवारिक हिसाबले केही विषय पुनः उठ्न सक्छ, तर संवादले सुधार ल्याउने संकेत भने देखा परेको छ। आर्थिक योजना लाभदायी नै रहेका छन्। अध्ययन वा विशेष रणनीति बनाउनको लागि यो साता विशेष महत्त्वपूर्ण रहेको छ। वृश्चिक राशिको लागि तपाईको लागि शुभ अङ्क रहेको छ 9, त्यसैगरी शुभ रङ रहेको छ बैजनी। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी यात्रा, शिक्षा र अनुभवबाट प्राप्त हुनेछ। तपाईको यो साता त्यसै गरी बित्नेछ। सिप विकास वा अतिरिक्त ज्ञान पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो साता अवसरकै रूपमा लिनुपर्ने देखियो। कसैको वचनले मन डगमगाउन सक्नेछ, तर निर्णय गर्दा समयमै लिनु ठिक देखियो। सामाजिक पहिचान बनाउनका लागि पनि यो हप्ता उपयुक्त रहेको छ। कुनै ठोस अवसर, भेटघाट वा कसैको प्रशंसाले तपाईका दिनहरू अगाडि बढ्न सक्छन्। आर्थिक रूपमा पनि राम्रा संकेतहरू देखा परेका छन्, तर खर्च भने सन्तुलित राख्नु जरुरी देखिन्छ। तपाईको लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ पहेँलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो हप्ता काममा व्यस्त रहने समय हो। तपाईको जिम्मेवारी पनि यो साता बढेर जानेछ, तर धैर्य रहन सकियो भने विभिन्न खाले जटिल कामहरू समेत सहज ढंगले सम्पादन गर्न सक्नुहुनेछ। परिवारको स्वास्थ्य वा समय व्यवस्थापन विशेष ध्यान दिनु आवश्यक देखियो। आर्थिक स्थिति स्थिर रहेको छ, मध्यम रहेको छ। ठूलो निर्णयमा परामर्श महत्त्वपूर्ण देखिन्छ। आफ्ना अग्रजहरूको परामर्श लिएर मात्रै कार्य योजनाहरू अगाडि बढाउनु भयो भने सफलताको नजिक पुग्न सहज हुनेछ। आत्मअनुशासनले लक्ष्य नजिक ल्याउनेछ। तपाईलाई सानो सानो प्रगतिमा पनि सन्तोष रहन सक्ने र अन्त्यमा त्यो सन्तोष दीर्घकालीन रूपमा फाइदा पुर्याउने खालको सकारात्मक नै देखिएको छ। मकर राशि हुने व्यक्तिहरूको लागि तपाईको लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ गाढा निलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता नयाँ विचारको सुरुवात हुने समय रहेको छ। सहकर्मी वा साथीहरूको सहयोगबाट रोकिएका कामहरू सहज ढंगले अगाडि बढ्न सक्ने संकेत देखा परेका छन्, तर खर्च भने यो साता अनपेक्षित रूपमा बढ्न सक्छ। दीर्घकालीन बचतमा ध्यान पुर्याउन सक्यो भने भविष्यको लागि त्यो एउटा महत्त्वपूर्ण आधार बन्न सक्छ। यो साताको लागि कुम्भ राशि हुने व्यक्तिहरूको शुभ अङ्क रहेको छ 5, त्यसैगरी शुभ रङ रहेको छ सेतो। अब अन्त्यमा मीन राशितर्फ लागौं। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता मनको मौनता आवश्यक देखियो। वाणीको प्रभावले तपाईकै बोलीका कारणले कसैसँग मनमुटाव सिर्जना हुन सक्छ। यो साता एकान्तमै समय बिताउनु उपयुक्त देखिन्छ। आर्थिक योजना दिमागमा आए पनि तुरन्त निर्णय नगर्नुहोला। आर्थिक क्षतिले केही समस्यामा पनि पार्न सक्ने देखिएको छ। अध्ययन, ध्यान वा अध्यात्मले तपाईको मनलाई पुनः ऊर्जा दिने सम्भावना भने देखिएको छ। स्वास्थ्यतर्फ भने सानातिना समस्याहरू नआउलान् भन्न सकिएन। यो साताको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ हल्का हरियो।
आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म 12वटै राशिहरूको मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो कर्मलाई निरन्तरता दिने अनि सकारात्मक सोच सधैँ मनमा राख्यो भने त्यसको प्रभावले अशुभ ग्रहका अशुभ प्रभावहरूलाई पनि केही कम गर्न सकिने कुरामा हामी विश्वास गर्न सक्छौँ। आदरणीय दर्शकहरू, तपाईहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्।